पाकिस्तानले अमेरिका र इरानबीच हुन लागेको संवेदनशील उच्च स्तरीय वार्ताको पूर्व सन्ध्यामा राजधानी इस्लामाबादमा 2 दिनको आकस्मिक स्थानीय बिदा घोषणा गरेको छ। यो निर्णयलाई सुरक्षा तयारीसँग जोडेर हेरिएको छ। इस्लामाबाद जिल्ला प्रशासनले बुधबार राति सूचना जारी गर्दै बिहिबारदेखि लागू हुने गरी बिदा घोषणा गरेको हो। यद्यपि औपचारिक कारण खुलाइएको छैन। विगतमा पनि उच्च स्तरीय कूटनीतिक गतिविधिहरू अघि सुरक्षा संवेदनशीलता ध्यानमा राख्दै यस्ता कदम चालिने गरिएको अधिकारीहरूले बताएका छन्। हाल पाकिस्तान अमेरिका र इरानबीच हुने वार्ताको तयारीमा सक्रिय रूपमा जुटिरहेको छ। व्हाइट हाउसका अनुसार अमेरिकी उपराष्ट्रपति जेडी भान्सले यसै सप्ताहन्त इस्लामाबादमा हुने वार्तामा अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व गर्ने कार्यक्रम रहेको छ। यस वार्तालाई क्षेत्रीय स्थिरतासँग जोडेर निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। घोषित बिदा बिहिबार र शुक्रबार इस्लामाबाद राजधानी क्षेत्रभित्र मात्र लागू हुनेछ। यस अवधिमा सरकारी तथा निजी कार्यालयहरू बन्द रहनेछन्, जसले राजधानीको दैनिक गतिविधिमा प्रभाव पार्ने अपेक्षा गरिएको छ। यद्यपि अत्यावश्यक सेवाहरू भने नियमित सञ्चालनमा रहनेछन्। प्रहरी, अस्पताल, विद्युत तथा ग्यास आपूर्ति गर्ने निकायहरू खुल्ला रहने प्रशासनले स्पष्ट पारेको छ। उपायुक्तको कार्यालयले सामाजिक सञ्जाल मार्फत बासिन्दाहरूलाई आफ्नो दैनिक कार्यतालिका सोही अनुसार मिलाउन आग्रह गरेको छ। यो कदमलाई पाकिस्तानले अन्तर्राष्ट्रिय कूटनीतिक मञ्चमा आफूलाई मध्यस्थकर्ताको रूपमा प्रस्तुत गर्ने प्रयासका रूपमा पनि विश्लेषण गरिएको छ, जहाँ सुरक्षा व्यवस्थापनलाई उच्च प्राथमिकता दिएको देखिएको छ।